प्रचण्डले भने उपसभामुख हटाउने कुरामा कांग्रेस र एमाले ब्याक हुन्छन्। धनुषामा रातु नदी सतर्कताको लेभल नजिक। सहकारी ठगीको लहरोमा विभिन्न नेताहरू पर्दैछन्। कुल सवारी साधन आयातमा विद्युतीय सवारीको हिस्सा 44%। अमेरिकी राष्ट्रपति चुनावमा सुनिता र बुचले अन्तरिक्षबाट मतदान गर्ने। एन्फा महिला लिग फुटबलमा आर्मी र पुलिसको खेल बराबरी। म्यानमारमा आँधीले 33 को मृत्यु, 2 लाख भन्दा बढी विस्थापित। धनगढीमा मोहना नदीमा आएको बाढीले सशस्त्र प्रहरी बलका दुईवटा भवन बगायो। भोटेकोशी नदीमा खसेको बोलेरो गाडीमा सवार एक महिलाको शव प्राप्त। ललितपुरको कुपन्डोलमा सडक भाँसिएर भ्वाङ पर्यो। बझाङमा 3 दिनदेखि विद्युतीय सेवा अवरुद्ध। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन हुने। माइतीघरदेखि बानेश्वरसम्म दलित खैको नारा। दुईवटा बस ठोकिएर साइकललाई ठक्कर दिँदा साइकल यात्रीको मृत्यु। चीन र माल्दिभ्स बीच ऋण सम्बन्धी सम्झौता। नेपाली कलाकार राजश्री श्रेष्ठ मिसेस युएसए युनिभर्स 2024 घोषित। ओलीले भने अब सरकारको तर्फबाट पाउने सुविधामा घुस खुवाउनु पर्दैन, कतै भनसुन गर्न जानु पर्दैन। यसै वर्ष नेपाललाई सडक बालबालिका मुक्त बनाउने प्रधानमन्त्रीको घोषणा। दर्शकवृन्दहरू, अब सुन्नुहोस् पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ कि उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कांग्रेस र एमाले आफै ब्याक हुनेछ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, उपसभामुख एउटा इमान्दार जनजाति महिला बालबच्चाको लागि ख्याति प्राप्त हुनुहुन्छ। उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। शनिबार दिउँसो धनुषामा रातु नदीको जलसतह सतर्कता तह नजिक पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बीपी राजमार्ग जलमापन केन्द्रमा जलसतह सतर्कता तह नजिक रहेको छ। नदीमा पानीको बहाव बढ्दो क्रममा छ र विभागले आज साँझसम्म नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारले सहकारीको बचत रकम अपचलन बारे संसदीय छानबिन समिति गठन गरी अध्ययन थालेपछि सत्ता र प्रतिपक्षका नेताहरू एकपछि अर्को गर्दै मुछिने क्रम बढ्दै गएको छ। पछिल्लो समयमा सहकारी संस्थाको रकम हिनामिनामा सत्ता साझेदार नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल, नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, रास्वपाका उपसभापति डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीदेखि कांग्रेस सांसद शान्ति परियार विकको नाम संलग्न रहेको छ। पछिल्लो वर्षमा इलेक्ट्रिक सवारी साधनको विदेशबाट नेपाल आयातमा उल्लेख्य वृद्धि भएको छ। सवारी साधन र पार्ट्सको कुल आयातमा यसको हिस्सा 44.43% छ। आर्थिक वर्ष 2080-81 मा नेपालले 78.1 अरब रुपैयाँ मूल्य बराबरका सवारी साधन र पार्ट्स आयात गरेको छ। अमेरिकी राष्ट्रपतिको चुनावमा सुनिता र बुचले अन्तरिक्षबाट मतदान गर्ने भएका छन्। नासाका अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरले अब सन् 2025 को फेब्रुअरीसम्म अन्तरिक्षमा बस्नुपर्ने भएकोले उनीहरूले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाटै अमेरिकी राष्ट्रपतिको चुनावमा मतदान गर्न इच्छुक रहेको न्युयोर्क टाइम्सले बताएको छ। एन्फा महिला लिग फुटबलमा नेपाल आर्मी क्लब र नेपाल पुलिस क्लबले 1-1 गोलले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उक्त खेलमा दुवै टोलीले बराबर गोल लगाएका हुन्। यागी आँधीका कारण म्यानमारमा आएको भीषण बाढीले कम्तीमा 33 जनाको ज्यान लिएको छ भने 2,30,000 मानिस विस्थापित भएका छन् भनी अधिकारीहरूले जनाएका छन्। एसियाको यस वर्षको सबैभन्दा शक्तिशाली आँधी यागीले भियतनाम, चीनको हाइवान टापु र फिलिपिन्समा पनि ठूलो प्रभाव पारेको छ। बीबीसीका अनुसार देशको सत्तारूढ सैनिक सरकार जुन्टाले प्रभाव कम गर्न विदेशी सहयोगको लागि अनुरोध गरेको छ। सशस्त्र प्रहरी बलका दुईवटा भवन धनगढीमा मोहना नदीमा आएको बाढीले बगाएको छ। बीओपी भवन कटान सुरु भएपछि शुक्रबार दिउँसोदेखि नै सामान अन्यत्र सारिएको थियो। भोटेकोशी नदीमा खसेको बोलेरो गाडीमा सवार एक जना महिलाको शव प्राप्त भएको छ। डीएसपी निरञ्जन भट्टराईका अनुसार त्रिपुरा सुन्दरी गाउँपालिका 6 ड्याम साइड स्थित सुनकोशी नदीको किनारमा रहेको ढुङ्गाको कापमा शनिबार घटनास्थलबाट करिब 15 किलोमिटर दक्षिणमा शव फेला परेको हो। उक्त बोलेरोका चालक भने अझै पनि फेला पर्न सकेका छैनन्। ललितपुर स्थित कुपन्डोलमा मुख्य सडक भाँसिएर भ्वाङ परेको छ। कुपन्डोलबाट पुलचोकतर्फ होटल हिमालयको अगाडि भ्वाङ परेको हो। यस घटनाले यातायात व्यवस्था नराम्रोसँग प्रभावित भएको छ। 3 दिनदेखि बझाङमा विद्युतीय सेवा अवरुद्ध भएको छ। बझाङको विद्युतीय सेवा राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि पूर्ण रूपमा अवरुद्ध भएको हो। जयपृथ्वी नगरपालिकाको तमैल नजिक बुधबार आएको पहिरोले पोलमा क्षति पुर्याएपछि विद्युतीय सेवा अवरुद्ध भएको थियो। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन हुने कुरा गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्रीले यो अभिव्यक्ति न्युज एजेन्सी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको नागरिकता सम्बन्धी पीडितहरूको गुनासो सुनवाई सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा दिएका हुन्। खगेन्द्र सुनार सहितका युवाहरूले दलितलाई खै अभियान चलाउँदै माइतीघरमा प्रदर्शन गरेका छन्। नाराबाजी सहित माइतीघरदेखि बानेश्वर पुगेका प्रदर्शनकारी र प्रहरी बीच बानेश्वरमा केही धकेला धकेल भएको थियो। प्रदर्शनकारीहरू निषेधित क्षेत्रबाट अर्धनग्न अवस्थामा अघि बढ्न खोज्दा प्रहरीले उनीहरूलाई रोक्ने क्रममा केही ठेलमठेल र घम्साघम्सी पनि भएको थियो। भरतपुर 1 को नारायणगढ मुगलिन सडक खण्डमा पानी ट्याङ्कीको ओह्रालोमा दुईवटा गाडी ठोक्किएर साइकललाई पनि ठक्कर दिँदा साइकल चालकको हस्पिटल पुर्याएपछि मृत्यु भएको छ। चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार ठक्करबाट भरतपुर 1 रामनगर घर भएका 64 वर्षीय राम थापाको निधन भएको हो। चीन र माल्दिप्स बीच ऋण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यस सम्झौतामा माल्दिप्सलाई अझै थप ऋण दिने एग्रिमेन्ट भएको छ। द इकोनोमिस्टका अनुसार माल्दिप्स हाल थाम्नै नसक्ने ऋणको दलदलमा भासिएको छ। मिसेस युएसए टुरिज्म 2024 को उपाधि नेपाली कलाकार राजश्री श्रेष्ठले जितेकी छिन्। यो प्रतियोगिता गत सेप्टेम्बर 13 शुक्रबारका दिन डिसी महानगर क्षेत्रको भर्जिनियाको फेयरफ्याक्समा आयोजना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अब सरकारको तर्फबाट पाउने सुविधामा घुस खुवाउनु पर्दैन, कतै भनसुन गर्न जानु पर्दैन भन्ने अभिव्यक्ति दिएका छन्। त्यसैगरी ओलीले आगामी दिनमा भ्रष्टाचारका काण्ड सुन्नु नपर्ने बताएका छन्। ओलीले भने, अब ठूला ठूला भ्रष्टाचारका काण्ड आदि इत्यादि साना ठूला केही सुन्नु पर्ने छैन। फाइल रोकेर एक ठाउँमा बस्ने कुरा हुने छैनन्। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम विकास गरेका छौँ। एक ठाउँबाट सुरु भएको फाइल कहाँनेर पुगेको छ र कहाँ बसेको छ भन्ने प्रधानमन्त्रीको कार्यालयले थाहा पाउँछ। त्यो हामीले फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेका छौँ। यो वर्ष नेपाललाई सडक बाल बालिका मुक्त बनाउने प्रधानमन्त्रीले घोषणा गरेका छन्। नेपाल बाल संगठनद्वारा 60औं राष्ट्रिय बाल दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले बेसहारा बालबालिकालाई अभिभावकत्व दिएर हेरचाह गर्नुपर्ने बताए। दर्शकवृन्दहरू, आजको समाचार यति नै। नमस्कार।